धजे-मनकामनाधाम सडक उद्घाटन समारोह तथा झन्डी डाँडा पर्यटन प्रवर्धन सामग्री विमोचन कार्यक्रम मिति 2082 साल पौष 12 गते शनिबार, स्थान रोङ 6 इलाम। सह आयोजक झन्डी डाँडा पर्यटन प्रवर्धन समिति रोङ 6 इलाम र आयोजक रोङ गाउँपालिका 6 नम्बर वडा कार्यालय जिर्मले इलाम। धन्यवाद।
हामीले यस खण्ड आज देवता पाइने हुन्। ॐ स्वस्ति स्वाहा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्र लक्ष्मीपते ते युगं स्मरामि।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस धजे-मनकामना तेलपानी सडक खण्डको त्यतिमध्येको धजे-मनकामना धाम खण्डको निर्माण कार्य करिब करिब सम्पन्न हुन लागिसकेको छ र अब सवारी साधन सञ्चालनको लागि तयारी अवस्थामा रहेको हुनाले आज हामी औपचारिक रूपमा उद्घाटन गरेर सवारी चलाउनको लागि सुरुवाती गर्नको लागि आज हामी औपचारिक रूपमा उद्घाटन गर्न गइरहेको अवस्थामा उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र यो बाटो करिब करिब 3 वर्ष लगाएर यहाँसम्म आइपुगेको छ। सुरुमा यो भिर सबैले देखेकै हो। परिकल्पना यहाँबाट जाँदा चाहिँ हाम्रो सटिक र द्रुत मार्ग हुन्छ भन्ने मनसाय चाहिँ मैले पनि व्यक्त गरेको हुँ, तर अत्यन्तै कठिनाइ भएकोले यो सम्भावना चाहिँ मैले देखेको थिएन। अशोक भान्जाहरूसँग यो कुरा भएको थियो, माथिबाट पनि कुरा भएकै हो। माथिबाट जग्गाको समस्या भयो, अलिक सहज थियो बाटो बनाउन। यो तलबाट बाटो जग्गाको समस्या थिएन, तर भौगोलिक कठिनाइ थियो। भिजन बनाएको जस्तो सजिलो काम गर्नु थिएन। अझै पनि हामीलाई विश्वास छैन यो बाटो बन्छ कि बन्दैन भनेर थिएन। हिजो 2 महिना अगाडिसम्म पनि सम्भावना जोडिनु चाहिँ सम्भावना छ कि छैन नै लागिरहेको थियो। यो सुरुमा हामीले भिजन बनायौँ। हाम्रो अशोक भान्जाले अत्यन्तै लागि परेर आफ्नो जिम्मेवारी कर्मचारीको हुँदाहुँदै पनि अहोरात्र खटेर विभिन्न मन्त्रालयहरूमा धाएर यहाँसम्म ल्याउनु भयो। केन्द्रबाट 50 लाख आयो, त्यसले पनि पूर्ण रूपमा काम गर्न सकेन। त्यस पछाडि त्यो अधुरै छोडेर हिँडेको अवस्था थियो। त्यस पछाडि अर्को बजेट पनि त्यस्तै काम गर्ने ठेकदारहरू चाहिँ काठमाडौँ बसेर अनलाइनमा ठेका हाल्नुहुन्छ, यहाँ आएपछि छक्क पर्नुहुन्छ, काम गर्न अत्यन्तै गाह्रो। सायद इलाम जिल्लाको सबभन्दा कठिनाइ बाटो हुनुपर्छ यो। दूर त मार्ग त हो, तर बनाउन अत्यन्तै कठिनै हो, कठिन थियो। हामीले पनि सोचेको थियौँ, हामीले बिचराहरू कहाँ बसेर ठेका हान्नुभयो, यो दुःख खप्नुलाई यहाँ आएपछि छक्क पर्नुहुन्थ्यो। प्रायः सबै ठेकदारहरू यहाँ आएपछि बेकार गलत गरिएछ भन्नुहुन्थ्यो। हो पनि, हामीलाई पनि यसो माया लाग्थ्यो। उदयपुरको डियर कन्स्ट्रक्सन त यहाँ आएपछि लमसममा हान्यो, लमसमको ठेकामा त रक कटिङ 500 भन्दा हुँदैन थियो, यहाँ त खालि रक कटिङ मात्रै छ रहेछ, म त फसेँ भनेर भन्नुभएको थियो। अब सडक डिभिजनले त्यस्तै नै गर्नुभएको थियो, गर्न पनि लमसममा ठेक्का उठाउनु भयो। उहाँले के सोच्नु भएछ भने बढीमा रक कटिङ 500 मिटर होला भनेरै हान्नु भयो अरे। यहाँ चाहिँ भए जति रकै कटिङ मात्रै गर्नु पर्यो उहाँले, डियर कन्स्ट्रक्सनले। तर उहाँले पनि नगरेको चाहिँ होइन, अत्यन्तै गर्नुभयो। त्यस पछाडि भनेको त निकै नै सहज हुँदै हुँदै गयो। तर अहिलेको अन्तिममा चाहिँ मलाई हुन त बाटो सम्पन्न भइसकेको छ। हामीले अलिकति तलबाट हाम्रो डी साहबहरूसँग पनि कुरा गरेको थियौँ, यो तल पेटबाट चाहिँ जाँदा सहज हुन्छ भन्ने। पोहोरको त्यो डियर कन्स्ट्रक्सनले पनि तलबाट नै रेडी गरेको थियो। कम्तीमा 40 मिटर मात्रै बाँकी थियो। 40 मिटर बाँकी हुँदा अहिलेको हाम्रो ठेकदार साहब यहीँ नै हुनुहुन्छ, उहाँको अपरेटरले मैले भेटेको थिएँ, के गर्नुभएको माथि माथि लानुभएछ भने यो त डाँडा हान्नुपर्छ भन्नुभयो। अब ठेकदारको पनि केही लाग्दैन छ, इन्जिनियरको पनि केही लाग्दैन छ, अपरेटरले सोचेपछि सोच्यो हामी यो गर्ने मिलाउने त हामी, उहाँहरू त कागज मात्रै जान्नुहुन्छ भन्नुहुन्छ, यसो सम्झ्यो हो जस्तो पनि। उहाँले चाहिँ त्यो डाँडै हान्ने गरी आउनुभयो। त्यो त 2 वर्ष लाग्छ डाँडा हान्न त, अझै पनि त्यो डाँडा हान्नुभएको भने 2 वर्षै लाग्थ्यो। अनि आधी बाटो भत्काइसक्नुभयो दुईतिरबाट, अनि फेरि त्यो आउँदै नआउने ठाउँमा फेरि ताक्नु थाल्नुभयो। अनि डिभिजन कार्यालयले पनि उहाँहरूकै त्यो बाटो बङ्गाएको हुनाले फेरि 50 मिटर वर खनिसकेको रक कटिङ फेरि दोहोऱ्याइदिनु भयो। उहाँहरूकै त्यो अपरेटरको गलत मनसायले त्यो जुन हुन त अब बर्खा थियो, अब जोखिम पनि थियो नै होला, अब हामीले पनि नाइनास्ती भन्न सकिएन, माथि हान्नुपर्छ भन्दा होला भन्यो। त्यो नगर्नु भएको थियो भने, तलबाट छिर्नु भएको थियो भने यो 3 महिना लाग्ने थिएन त्यो रक कटिङ। अब जे भयो भइसक्यो, राम्रै भयो होइन, तर अलिकति खर्चिलो आयो, त्यति मात्रै हो, हामीलाई त्यस्तो गुनासो छैन होइन। अब अरू कुरा त धेरै गुनासो गरेर पनि धेरै गुनासो पनि नगरौँ, गुनासो त के अब यो बाटो रोक्नुपर्छ भनेर चाहिँ कति निवेदन आयो भन्नुहुन्थ्यो हाम्रो वडाध्यक्षज्यूले। अब यो रम्मेको मान्छेलाई कोही कोही कोहीलाई के भएर यो बाटो रोक्नुपर्छ भन्नुभयो, त्यो चाहिँ अब त्यसो चाहिँ नभन्नु नै पर्ने हो रम्मेको मान्छेहरूले चाहिँ, अथवा यो अरूले सिकायो होला भन्ने लाग्छ मलाई चाहिँ। नभएदेखि त यहाँ बाटो बन्दाखेरि रम्मेलाई त के राम्रै हुने थियो। अशोक राई जुन उहाँ सुरुमा अध्यागमन विभागमा तखरदेखि हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँले पहल गर्नुभएको थियो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कर्मचारीको रूपमा हुनुहुन्छ। उहाँको अथक प्रयास, अवरोधहरू आउँदा आउँदै पनि प्रयास गरिरहनु भएको छ। हाम्रो वडाध्यक्ष सत्यम राई हुनुहुन्छ, उहाँले मौन रूपमा यसलाई गर्नैपर्छ भन्नु पनि अप्ठ्यारो, गर्नु हुँदैन भन्नु पनि अप्ठ्यारो, दो साथमा बसेर उहाँले मौन रूपमा हामीलाई सहयोग गरेकै ठान्छौँ। हाम्रो पालिका अध्यक्षज्यूहरूले पनि अब त्यसमा हुँदैन भनेर चाहिँ प्रतिकार गरेको अवस्था देखिएन, उहाँहरू लागि पर्नु भएन, एउटा ठाउँमा रह्यो। अब एउटाले गर्दा गर्दै दुनियाँमा किन लाग्नु भन्ने पनि होला। उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छु म। अनि सबभन्दा बढी अशोक बान्तावाले माथिबाट गरेको कामलाई जनता समक्ष अनि हाम्रो डिभिजन, सडक डिभिजन कार्यालयले साथ समर्थन गर्दै उहाँहरूको र हाम्रो सबभन्दा सबैतिर समन्वय गर्ने हाम्रो रञ्जित राई, अब म त बेला बेलामा ल है गरौँ भन्दा गरौँ भन्ने हो, सबभन्दा बढी रञ्जित राईलाई नै म समन्वय गरेकोमा धन्यवाद दिन चाहन्छु। र अन्य सम्पूर्ण स्थानीयवासीहरू, अब कसै कसैको मैले नाम उ गरिहालेँ, अब त्यो चाहिँ भुल भुलाइमा नै म चाहिँ सम्झिन्छु। कसैले अब त्यो हुँदैन भन्नु, त्यो उहाँहरूले नबुझेर पनि हुनसक्छ, जटिल भएर पनि हुनसक्छ, अरूको नलयमा पनि हुनसक्छ, तर धेरैजसोको चाहिँ भए हुन्थ्यो भन्ने नै थियौँ हामी, र अहिले भयो पनि। र अब यसलाई अझै सकिएको छैन, अझै राम्रो गर्ने अरू बाटो स्तर उन्नति र अझै पनि धजे-मनकामनासम्म यतिको भयो, त्यहाँदेखि अझै तेलपानीसम्मको कुरा बाँकी नै छ, त्यसलाई पनि आगामी दिनहरूमा पुरा गर्ने कुराहरू रहन्छ नै। त्यसप्रति सबैको सदा सहायता छ। सडक डिभिजन कार्यालय इलाम, रोङ्गा।
भएको छ, धेरै धेरै धन्यवाद। तथा यहाँ सम्पूर्ण स्थानीयवासीहरू तथा वडा वडा कार्यालयबाट पनि हामीलाई धेरै धेरै सहयोग भयो। धन्यवाद अध्यक्षज्यू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सहयोग सपोर्ट बिना हामी त अगाडि बढ्नै सक्ने थिएनौँ होइन। सुरुदेखि नै म यहाँ भएकोले अथवा मेरो माइत पनि यतै सूर्योदय नगरपालिका, जन्मस्थान चाहिँ निन्दा भएकोले म एकदम यो साइडमा चाहिँ एकदम अट्याच छु।
कुराहरू राखेर बिदा भइसक्नु भएको छ। माइतको थोरै भए पनि गुण तिर्नु भएको। सम्पूर्णले करताल ध्वनिका साथ ताली बजाएर साथ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु।
सबैभन्दा सुरुमा अति नै माया गरेर यहाँ भव्य कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा म आयोजक अग्रजहरूलाई, मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस ऐतिहासिक यो एकदमै विशेष दिन हो भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँ हामीले इलामसँग जोडेर थुप्रै सपनाहरू देखेका छौँ। त्यो भौतिक पूर्वाधारको होस् कि शैक्षिकसँग जोडिएको होस् कि कृषिसँग जोडिएको होस् कि पर्यटकीय क्षेत्रसँग जोडिएको होस्, हामीले इलामसँग गाँसेर थुप्रै सपनाहरू देखेका छौँ। ती थुप्रै सपनाहरूलाई हामीले अँगालिरहँदाखेरि आजको यस विशेष दिनमा भने हाम्रो एउटा सपना साकार हुँदैछ। त्यो सपनाको हामीले सुरुवात गरेका छौँ। अगाडि पनि थुप्रै वक्ताहरूले र यस कार्यक्रममा आउनुभन्दा अगाडि थुप्रै अग्रजहरूको मुखबाट मैले सुनेको छु। पहिला यस ठाउँमा आउनको लागि निकै कठिन पर्थ्यो र तपाईँहरूको जुन तरिकाको सङ्घर्ष छ, तपाईँहरूले जुन तरिकाले पहलकदमी गर्नुभएको छ, त्यसका कारणले गर्दाखेरि आज त्यो सपना साकार हुँदैछ। र आज यस कार्यक्रममा उपस्थित हुन पाउँदा, त्यो सपना साकार भएको साक्षी बन्न पाउँदा म हृदयदेखि नै म खुसी व्यक्त गर्न चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा म उपस्थित भइरहँदाखेरि हिजोको दिनमा के थियो र आजको दिनमा हामीले के प्राप्त गरेका छौँ भन्ने कुरा मैले यहाँ व्यक्त गर्नै पर्छ भन्ने मलाई लाग्छ। यसमा थुप्रै तपाईँहरूको धैर्यता, तपाईँहरूको सहनशीलता, तपाईँले गर्नुभएको श्रम, तपाईँले गर्नुभएको पहलकदमी र त्यसमा लागेको जुन तरिकाको तपाईँले बजेटको लागि लडाइँ गर्नुभएको छ, चुनौतीहरू चिर्दै आउनुभएको छ, त्यसका कारणले गर्दाखेरि आज यो सडक बन्न गइरहेको छ। र म त भन्छु, तपाईँहरूको धजे-मनकामनासम्मको जुन चाहिँ सडकको कारणले गर्दाखेरि दूरी छोटिएको छ, त्यसको लागि मात्र यो विशेष दिन होइन। आज तपाईँहरूको धैर्यता र भोलिको सम्भावनाको दूरी पनि यस बाटोले छोट्याएको छ। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूलाई, युवाहरूलाई, यस बाटोलाई यो सम्भावना बोकेको ठाउँलाई अझै तपाईँहरूले राम्रो बनाउनुमा योगदान दिलाउनु भएकोमा, साथ दिनुभएकोमा, सहयोग गर्नुभएकोमा म तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज अब यहाँ उपस्थित भइरहँदाखेरि मैले दुई तिनवटा कुरा भन्नै पर्छ। त्यो के हो त भन्दाखेरि अब यो बाटो त खुल्दैछ, यो सुरुवाती हो, अब यसमा थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ, त्यसमा पनि तपाईँ र हामी पहलकदमी गरौँला। तर मेरो आज यहाँ उपस्थित भएर अब अगाडि कसरी बढ्ने त, के गरेर बढ्ने त भन्ने कुरामा मैले एउटा दुईटा आग्रह गर्न चाहन्छु। आज यहाँ उपस्थित भएर मैले यो ठाउँलाई हेरिरहँदाखेरि यो ठुलो सम्भावना बोकेको ठाउँ हो। यहाँ पर्यटकीय कुरालाई, शैक्षिक कुरालाई, त्यसपछि सांस्कृतिक कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। तर त्यसका लागि के गर्ने त भन्दाखेरि सबै सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण अनुभव बोकेका अग्रजहरूलाई, विज्ञ अग्रजहरूलाई हामीले समेटेर अब यहाँ चाहिँ अगाडि कसरी बढ्ने हो त भनेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो आग्रह छ सबै अग्रज, अभिभावक र मित्रहरूलाई मेरो के आग्रह छ त भन्दा यस झन्डी डाँडालाई हामीले फोटो खिच्ने एउटा स्थलको रूपमा मात्र चाहिँ स्थापित नगरौँ। फोटो खिच्नको लागि मात्र स्थलको लागि हामीले स्थापित गर्यौँ भने यो ठाउँको पहिचान हामीले राख्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यो मेरो विश्वास हो।
त्यही कारणले गर्दाखेरि हामीले काम गरिरहँदाखेरि सबैजनाको पहल कदमीमा, सबैजनाको छलफलबाट, निष्कर्षमा, तपाईँहरूको साथ, सहयोग, सल्लाह सुझावबाट हामीले यसलाई इलामको त्यो थुप्रै पहिचान बोकेको ठाउँ जस्तै हामीले झन्डी डाँडालाई पनि बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ। त्यसमा हामीले आजकै सुरुवातबाट त्यो छलफललाई जारी गरेर हामी अगाडि बढ्नुपर्छ। मैले अघि नै माथि उभिएर मैले हेर्दाखेरि थुप्रै रमणीय दृश्यहरू छन्। त्यो थुप्रै रमणीय दृश्यसँग थुप्रै कुराहरूलाई हामीले त्यहाँ जोडेर, त्यहाँ बनाएर, तपाईँहरूको सल्लाह सुझावबाट त्यहाँ व्यवस्थित गरेर त्यसलाई अझै राम्रो र व्यवस्थित बनाउन सक्छौँ। त्यसमा त मैले के भनेको छु त भन्दाखेरि यो रोङ गाउँपालिका भनेको इलामको एन्ट्री पोइन्टको गाउँपालिका पनि हो। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ एकताको प्रतीक हुने गरेर एउटा झन्डी डाँडालाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसले पनि राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर थुप्रै थुप्रैजनाहरू एजुकेसनल हबको लागि, शैक्षिक समर स्कुलको लागि पनि हामीले यहाँ व्यवस्थित गर्न सक्छौँ। मुनिको गर्मी छलेर काठमाडौँबाट पनि समर स्कुलको लागि भनेर आउन सक्ने ठाउँ, एउटा समर स्कुलको लागि बसोबास गरेर यहीँ एक महिनाको मनोरञ्जनको लागि, पठन पाठनको लागि पनि हामीले यहाँ व्यवस्था मिलाउन सक्छौँ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, यो स्थललाई फोटो खिच्नको लागि मात्र हामीले चाहिँ निर्माण गर्नतिर लाग्यौँ भने यसको औचित्य रहँदैन। तपाईँहरूले जुन तरिकाले यत्रो मेहनत गर्नुभएको छ त्यसको औचित्य रहँदैन। त्यही कारणले गर्दाखेरि मेरो एउटा यो आग्रह छ। र अर्को भनेको के हो त भन्दा यसमा नरिसाउनु होला, हाम्रो एउटा सानो कमजोरी छ। हाम्रो एउटा सानो कमजोरी के छ त भन्दा हामीले केही कुराहरूलाई निर्माण गर्न थालिसकेपछि त्यो बन्न बन्न लाग्दा हामीले अलिअलि हेला गर्छौँ, हामीले अलिकति हेलचेक्राइ गर्छौँ। त्यही कारणले गर्दाखेरि हामीले बनाएको कुरालाई रक्षा गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने त्यो सबै दायित्व हामी सबैको हुन्छ। त्यही कारणले गर्दाखेरि आज यो बाटो बनेको यो अन्त्य होइन, यो एउटा सुरुवात हो। यही सुरुवातबाट तपाईँहरूसँगको सल्लाह, तपाईँहरूसँगको सुझावसँगै हातेमालो गरेर यसलाई अझै व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामी अगाडि बढ्नु छ। त्यही कारणले आजैकै दिनबाट म यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण अग्रजहरूलाई सबैजना एक ठाउँमा बसेर युवा साथीहरूलाई सँगसँगै राखेर, म युवा साथीहरू किन भन्दैछु त भन्दा अहिलेका युवा साथीहरू नयाँ चुनौतीहरू बुझ्न जानेका छन्, प्रविधिसँग नजिक छन्। त्यही कारणले गर्दाखेरि यसलाई अझै राम्रो कसरी बनाउन सक्छ भनेर उहाँहरूले नयाँ नयाँ तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन सक्छन् र उहाँहरूको नयाँ प्रविधि मैत्री सोच, नयाँ चुनौतीलाई चिर्न सक्ने सोच सँगसँगै तपाईँहरूको अनुभवले यो झन्डी डाँडा जुन छ यसलाई हामीले जस्तो सोचेको थियौँ त्यस्तो बनाएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसै कारणले गर्दाखेरि आज फेरि पनि म यहाँ उपस्थित भइरहँदाखेरि यस भव्य थालनीको लागि म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र एउटा सङ्कल्प गर्न चाहन्छु। तपाईँले गर्नुभएको मेहनत, तपाईँले जुन तरिकाले यो बाटो बनाउनको लागि पसिना बगाउनु भएको छ, अहोरात्र खट्नु भएको छ, त्यसमा मेरो अलिकति सहयोग के कुरामा हुन्छ त भन्दाखेरि तपाईँले मलाई गुहार्दाखेरि, तपाईँले हामी सबैलाई गुहार्दाखेरि मैले त्यसमा कुनै पनि कन्जुसाइ बेगर तपाईँलाई यो बाटो निर्माण गर्नेदेखि लिएर यो पर्यटकीय क्षेत्रलाई अझै सबल बनाउन, अझै व्यवस्थित बनाउनको लागि मैले हरदम तपाईँलाई जहिले पनि साथ सहयोग गर्नेछु भनेर मैले प्रतिबद्धता पनि जनाउँदै मैले अन्त्यमा यस ठाउँमा सबैजना जो जो अग्रजहरू हुनुहुन्छ, तपाईँहरूले जो जसले सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिँदै दुईजना व्यक्तिलाई मैले यहाँ सम्झन चाहन्छु। दुईजना व्यक्ति, एकजना सत्यम, हाम्रो सत्यमजीले अहोरात्र खटेर मलाई पटक पटक काठमाडौँमा हुँदा पनि उहाँले सम्झिरहनु भयो, यही झन्डी डाँडाको विषयमा उहाँले कुरा गरिरहनु भयो। र अर्को भनेको हाम्रो अशोक राई, अशोक बान्तवा राईलाई त मेरो साथीहरूले झन्डी डाँडा दाई भनेर पनि नाम दिनुभएको छ। किन भन्दाखेरि उहाँले भेट्दाखेरि सबैजनाले झन्डी डाँडाकै प्रवर्धन गर्नुहुन्छ।
उहाँले सबैजनालाई मेसेजमै झन्डी डाँडा पठाउनुहुन्छ, यसको विकास कसरी गर्ने, यसको प्रवर्धन कसरी गर्ने भनेर उहाँ जतिखेर पनि लागिराख्नु भएको छ। र उहाँहरू सँगसँगै यहाँ उपस्थित सम्पूर्णजना जो जो अग्रजहरू हुनुहुन्छ, जो जो मित्र हुनुहुन्छ, सबैजनालाई श्रेय जान्छ। किनभने तपाईँहरूको साथ सहयोग, तपाईँहरूको भरोसा र विश्वास बेगर यो आज बाटो सम्पन्न हुन सक्दैन थियो। त्यही कारणले गर्दाखेरि सबैजनालाई मुरी मुरी धन्यवाद छ र यस कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्पूर्ण श्रेय चाहिँ नि यहाँको स्थानीय, यहाँबाट युवा प्रतिनिधिज्यूहरू, अशोक पान्तावाज्यू, हाम्रा पूर्व मान्य युवा भाइ सुवाङ नेम्बाङज्यू लगायत सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। खास गरिकन बाटो खुलिसकेको कारणले मन्तव्य भन्दा पनि तपाईँहरूलाई गाडी कतिखेर चाहिँ चलाउँ भन्ने एउटा उत्साह पनि होला। त्यस कारणले मैले धेरै कुराहरू राख्न चाहिनँ। मान्यज्यू, पूर्व मान्यज्यू यहीँ हुँदाखेरि अलिकति निवेदन चाहिँ के गर्न चाहन्छु भने यो भर्खरैको जेनजी आन्दोलनले युवा नेताहरू एकदमै खोज्या छ। कुनै दिन क्याबिनेटमा पुग्ने अवस्था आयो भने अथवा चाहिँ नि बजेट विनियोजन गर्ने ठाउँमा पुग्नु भएको खण्डमा अब वडा कार्यालयसम्म चाहिँ लाने अनि यो बाटोलाई कालो पत्रेसम्म बनाउने ठुलो इच्छा छ। त्यसमा मान्यज्यूलाई पनि ध्यान आकर्षण गराउँदै, अशोक पान्तवा दाईलाई पनि ध्यान आकर्षण गराउँदै सम्पूर्णलाई यो कुरा राख्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु र म पनि बिदा हुन चाहन्छु।